सुरु गरौँ भइरहेको छ मलाई यो बेला। भनिन्छ, परिवर्तन सजिलो छैन, परिवर्तन त्यत्तिकै आउँदैन। जुन परिवर्तनको मुहार फेर्नको लागि हाम्रो युवाहरूले आफ्नो ज्यानलाई गुमाउनु भएको छ। नेताहरूले धेरै ठुल्ठुलो भाषण गर्यो परिवर्तनको, तर त्यो परिवर्तन यतिका वर्षसम्म गरिरहँदा पनि त्यो परिवर्तन ल्याउन सकेको थिएन। तर आज जुन जेनजी युवा शक्तिले जुन परिवर्तन ल्याएको छ, यसमा हामीलाई गर्व लाग्छ। कता कता हाम्रो दाजुभाइ, हाम्रो आमाको छोरा, एउटा नेपाली सन्तान चुडिरहँदा हाम्रो मनहरू भकालिएको छ। यो सम्झौँ कि यो समयमा हामी उहाँहरूलाई सम्झेर आज हामीले यो क्यान्डल बालेर उहाँहरूको लागि हामीले जुन भगवान्प्रति अन्तर्विन्ती चढाएका छौँ, पक्कै पनि यो अन्तर्विन्ती भगवान्ले सुन्नुहुनेछ। उहाँहरूको त्यो ब्युटिफुल सोल स्वर्गको राज्यमा स्थान पाउने हुनेछ भनिकन हामी भाव बयानमा छौँ। प्रेमवाद दर्शनले त्यही कुरा सिकाउँछ हामीलाई कि म यो जात, म यो वंश, म यो धर्म, मेरो यो राष्ट्र भन्नु हुँदैन। सबैलाई आफू जस्तै, आफ्नो परिवार जस्तै ठान्नुपर्छ भन्नुहुन्छ। त्यसैले आज यही सर्वधर्म पाठ यानि कि प्रेमवाद दर्शनले सिकाएको दर्शन अनुसार हामीले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गरेका छौँ, ताकि यो हाम्रो आवाजले, यो हाम्रो अन्तर्विन्तीले उहाँहरूको त्यो ब्युटिफुल सोलले स्वर्गमा स्थान पाउन सकोस्, भगवानको राज्यमा स्थान पाउन सकोस्, गुरु हजुरको गाइड मिल्न सकेको होस्, उहाँहरूको आत्माहरूलाई कतै बाटोतिर बाधा यातना नहुन सकेको होस्। र मैले अघि पनि भने, परिवर्तन त्यत्तिकै नआउँदो रहेछ। परिवर्तन ल्याउनुको लागि आफ्नो जिन्दगी, आफ्नो शरीर, आफ्नो बलिदान दिनु पछाडि हट्नु, कन्जुसाइ गर्नु हुँदैन। त्यो जुन जेनजी युवाहरूले देखाउनु भयो, जसले आफ्नो ज्यान गुमाएर यो परिवर्तन ल्याउनु भएको छ, उहाँहरूमा हामी थ्याङ्कफुल छौँ र उहाँहरूप्रति हामी हार्दिक कृतज्ञता जनाउँदै उहाँहरूलाई एकदम भावुक श्रद्धाञ्जली ज्ञापन गर्दै मेरो भनाइहरू यहीँ राख्दै हामी सबै एकदम उहाँहरूप्रति कृतज्ञ छौँ, जसले गर्दा हाम्रो समाज, हाम्रो राष्ट्रले नयाँ मुहार फेरेको छ। उहाँहरूप्रति फेरि पनि हार्दिक भावुक श्रद्धाञ्जली ज्ञापन गर्दै मेरो भनाइ राख्छु। जय प्रेम।